हाई गाइज, हामीहरूले प्रिभियस भिडियोमा मोर सिलेक्टर्स इन CSS हेरेको थियौँ र यो भिडियोमा हामी एट्रिब्युट सिलेक्टर्स इन CSS हेर्नेछौँ। त्यो सब हेर्नुभन्दा अगाडि म तपाईहरुलाई भन्न चाहन्छु, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब चाहिँ गरिदिनु होला। अहिलेलाई म के गर्छु भने यहाँ एउटा सिम्पली एउटा फाइल बनाउँछु है, एट्रिब्युट हैन dash selector dot HTML, enter shift 1 enter collapse गरिदिएँ यसलाई, ट्याब ट्याब म टाइटल चेन्ज गरिदिन्छु, attribute selectors in CSS, save. And म एउटा हेडिङ पनि लेख्न चाहेँ, सेम कुरा है त, यसलाई नै मैले हैन कपी गरेर यहाँ पेस्ट गरिदिन्छु, सेभ एन्ड यसलाई ओपन विथ लाइभ सर्भर। यस्तो छ है त हाम्रो। म जुम गरेको छु गाइस, सी हेर्दैछ 125 मा राखेँ है त। एन्ड अब म यहाँ के गर्छु भने एउटा इनपुट लिन्छु, टाइप टेक्स्ट प्लेस होल्डर म इन्टर नेम लेखिदिएँ है त, इन्टर नेम। यसलाई नै म कपी लाइन डाउन गर्छु। यदि तपाईँहरू विन्डोजमा हुनुहुन्छ भने अल्ट सिफ्ट डाउन एरो, म्याकमा हुनुहुन्छ भने सिफ्ट अप्सन डाउन एरो है त। एन्ड दुईचोटि मैले गरेँ, टाइप चेन्ज गरिदिएँ इमेल, इन्टर इमेल, यसको मैले टाइप नम्बर गरिदिएँ, इन्टर फोन नम्बर यसरी लेखिदिएँ है त, एन्ड सेभ। अब यसको आउटपुट हेर्ने हो भने सी यस्तो छ है त। अब म बटन पनि एउटा बनाउन चाहेँ, बटन सबमिट टाइप यसको गाइज के दिने हो भने टाइप सबमिटै दिन्छु है त, सेभ। आउटपुट यस्तो छ हाम्रो। म एउटा एङ्कर ट्याग पनि लिन चाहेँ, यो भित्र कहाँ जाने हो त गाइज, हामी पहिला गो टु इन्स्टाग्राम है त, इन्स्टाग्राम भएछ गाइज, इन्स्टाग्राम है त, इन्स्टाग्राम। ओके, अलरेडी मैले लेखिसकेको छु, https colon double slash के गाइज instagram.com मा जान्छ यो। एन्ड यसलाई नै मैले गरिदिएँ, फेरि कपी पेस्ट फेसबुकमा जान्छ, go to Facebook, Facebook save and यस्तो छ हाम्रो। म एउटा इमेज पनि लिन चाहेँ है त, IMG tag, यो भित्र मसँग अलरेडी एउटा इमेज छ है, satish.png भन्ने। तपाईँहरू पनि इमेज छैन भने तपाईँहरूकोमा हैन इमेज यहाँ राख्नु ल्याएर एन्ड IMG tag लेख्नु एन्ड यहाँ लेख्नु है त, यसरी राख्नु। अल्ट मैले इमेज लेखिदिएँ है एन्ड सेभ, सी हाम्रो यस्तो छ है त। त्यसै गरी म यहाँ एउटा BR tag दिन चाहन्छु गाइस, त्यसलाई म तल लेख्न चाहेँ त। ओके, यस्तो छ। एन्ड सेम यसलाई नै मैले हैन कपी लाइन डाउन गरिदिएँ, इमेज यहाँ मैले यसरी लेखिदिएँ है त, here image भनेर लेखिदिएँ। अब म यिनीहरू किन लेखेँ त, किनभने म तपाईँहरूलाई एट्रिब्युट सिलेक्टर हेराउनु छ कि, त्यही भएर यिनीहरू लेखेको है त। आउटपुट हेर्ने हो भने यस्तो छ। अब हामी यही इन्टरनल स्टाइलमा हैन डाइरेक्ट एट्रिब्युट सिलेक्टर हानौँ है त। एट्रिब्युट हैन, त्योभन्दा अगाडि मैले इनपुटलाई टार्गेट गरेर हैन इनपुटको मैले बोर्डर 2px solid red गरिदिएँ, सेभ। सी सबै इनपुटको बोर्डर रेड भयो, तर मलाई हैन कुनै रिजनले इमेलको छ नि, इमेलको इनपुट हैन त्यसको बोर्डर मलाई ग्रिन चाहियो, तब कसरी म लेख्छु गाइज है। यसको मैले आउटलाइन पनि नन गरिदिएँ त, किनभने यहाँ यसरी क्लिक गर्दाखेरि आइरहेको थियो नि त आउटलाइन हो, त्यही लागि मैले त्यो हटाइदिएँ। अब मलाई हैन इमेल इनपुटको मात्र बोर्डर ग्रिन चाहिरहेछ कि, कसरी गर्न सकिन्छ त। अब एट्रिब्युट हामी सिलेक्ट गर्न सक्छौँ त, इनपुट हैन यसको टाइप के छ त इमेल है यसरी। एन्ड अब यसको हामी बोर्डर 2px solid green. ल अब इनपुट टाइप इमेलको हेरौँ है त। सी यसको के भयो गाइज, बोर्डर ग्रिन भयो नि है। त्यसै गरी हामी नम्बरलाई पनि सिलेक्ट गर्न सक्छौँ है। त्यसै गरी इनपुट टाइप यहाँ छ नि नम्बर, नम्बरको अब suppose aqua, save and see aqua भयो। अब मैले हैन यसलाई कट गरेर तल गरिदियो भने के सबै ओभरराइड हुन्छ त? गाइस, के हुन्छ त? कमेन्ट गर्नु है। म 1 सेकेन्ड या 2 सेकेन्ड पर्खिएँ है, तपाईँहरू कमेन्ट गर्नु। I hope कि तपाईँहरूलाई थाहा होला कि यो ओभरराइड गर्दैन है, किनभने मैले यहाँ यसरी हेराएँ भनेपछि यसको स्पेसिफिसिटी कति छ त? 0, 1, 1 एन्ड यसको हेर्ने हो भने 0, 0, 1, त यसले ओभरराइड गर्दैन है। सेभ गरिदिएँ एन्ड सी, आउटपुट जस्ताको त्यस्तै छ है त। यो जुन हामी गऱ्यौँ नि, यिनीहरू type equal to number, type equal to email, यो भनेको एट्रिब्युट सिलेक्टर हो त, एट्रिब्युट सिलेक्टर है। त्यसै गरी हामी एङ्कर ट्यागलाई पनि सिलेक्ट गर्न सक्छौँ है। एङ्कर ट्याग है, एङ्कर जसको टार्गेट के छ त गाइस? ब्ल्याङ्क, ब्ल्याङ्क छ, त्यसको कलर के बनाउने हो त? ब्राउन। सेभ। अब यहाँ हेरौँ, सी, तर यिनीहरूको चेन्ज भएन नि, किनभने टार्गेट यहाँ सेट भएको छैन है गाइज, टार्गेट अन्डरस्कोर ब्ल्याङ्क। अब गो टु इन्स्टाग्रामको कलर होइन ब्राउन हुन्छ, फेसबुकको जस्ताको त्यस्तै हुन्छ है त। यता हेर्ने हो भने के मैले सेभ गरिनँ? सेभ गरेँ, बट I think मैले टार्गेटको स्पेलिङ रङ लेखेको छु, टार्गेट यसरी है। अब हेर्नुहोस् है, ब्राउन भयो नि गाइज है, हेर्नु है। त्यसै गरी होइन मलाई फेसबुकको चाहिरहेको छ भने कसरी गर्न सकिन्छ त? यहाँ मैले यसको टार्गेट दिनुपर्ने हुन्छ। टार्गेट अब सेम ब्ल्याङ्कै दिनु पऱ्यो है, ब्राउनै चाहियो भने सी है। अब मैले यसको अन्डरस्कोर सेल्फ दिएँ भने है, यो टार्गेट इक्वल टु यहाँ पनि सेल्फ दिनुपर्ने हुन्छ। अब यसको मैले ल रोजी ब्राउन बनाइदिएँ त, सेभ। अब यसको आउटपुट हेर्ने हो भने इन्स्टाग्रामको ब्राउन हुन्छ, फेसबुकको रोजी ब्राउन हुन्छ है। सी, हेर्नुभयो। ल यसको मैले अलिक डिफ्रेन्ट दिएँ है त, रोयल ब्लू दिएँ। ल रोजी ब्राउनै भइरहेछ गाइस, रोयल ब्लू है त। सेभ एन्ड सी, हेर्नुभयो नि गाइस, हो यो भनेको एट्रिब्युट सिलेक्टर हो। अब मलाई होइन यसरी इन्डिभिजुअल दिनु छैन है, मलाई यसरी इन्डिभिजुअल छैन, जसको टार्गेट सेट भएको छ त्यसको कलर समथिङ केही होस् है त। ल अहिलेलाई हामी के मानौँ भने ग्रिन रेड है। ल अहिलेलाई हामी के मानौँ, जसको टार्गेट सेट भएको छ एङ्कर ट्यागको त्यसको कलर के होस् त? रेड होस् है त। अब त्यसलाई कसरी गर्नु सकिन्छ भने नि गाइज, अहिलेलाई म यसलाई कमेन्ट गरिदिएँ एन्ड यसलाई नै यसरी मैले कपी गरेर तल पेस्ट गरिदिएँ एन्ड जसकोमा टार्गेट सेट भएको छ त्यसको कलर रेड होस् है त। यसरी पनि गर्न सकिन्छ है, रेड सेभ। अब यसले ब्ल्याङ्क र सेल्फ हेर्दैन है, टार्गेट सेट भएको छ भने त्यसको कलर रेड गरिदिन्छ सी। त्यसै गरी मैले यसलाई होइन अझै एउटा यसरी बनाइदिएँ। अब यसमा टार्गेट सेट भएको छैन भने यसलाई गर्दैन है। यहाँ म के लेखिदिन्छु भने नि डमी है त, डमी। ल सेभ गरिदियो भने अब डमीको कलर छ नि रेड हुँदैन है। सी हेर्नुभयो, डमीको कलर रेड भएन। जसको टार्गेट सेट भएको छ त्यसको मात्र कलर रेड हुन्छ है त। त्यसै गरी तपाईँहरू यहाँ एचरेफ लेख्न सक्नुहुन्छ है, एचरेफ। एन्ड यहाँबाट मैले होइन कसैको यहाँ एउटा ल यसकै एचरेफ हटाइदिएँ भने सेभ गऱ्यो भने सी डमीको रेड हुन्छ एन्ड गो टु इन्स्टाग्रामको रेड हुन्छ, बिचको हुँदैन। सी गो टु फेसबुकको कलर रेड भएन है त। अहिले मैले कन्ट्रोल जेड गरिदिएँ एन्ड अब सेभ गरेँ भने तिनटैको कलर रेड हुन्छ है त। यसरी तपाईँहरू होइन एट्रिब्युटको युज गरेर एलिमेन्टलाई टार्गेट गर्न सक्नुहुन्छ है त। अब हामी इमेजलाई हेरौँ है त, इमेजलाई कसरी टार्गेट गर्न सकिन्छ। ल एउटा त डाइरेक्ट यसरी आइएमजी गरेर टार्गेट गर्न सकिन्छ, ओके हैन। अब मलाई केले युज गर्नु छ भने, कसले टार्गेट गर्नु मन छ भने एट्रिब्युट युज गरेर है त। त के छ यसको एट्रिब्युट? अल्ट छ त, अल्ट है त, अल्ट। यसको हाइट मैले 200 px, width पनि 200 px दिएँ एन्ड सेभ। सी दुइटैको 200 px 200 px भयो है त, हाइट र विड्थ। म बोर्डर पनि दिन चाहेँ त, बोर्डर 2 px solid के दिउँ त गाइजलाई ग्रिनै दिएँ है, सेभ एन्ड सी। तर यहाँ टाँसियो है, त्यसको लागि म के दिन्छु भने नि मार्जिन दिन्छु है, 20 px दिएँ है त, सेभ एन्ड सी। तर यो यस्तो हेर्नु त स्क्वायरमा आयो, मलाई ठ्याक्कै यसकै वरिपरि चाहिरहेको छ कि राउन्डमा, त्यसको लागि के छ त गाइज? प्रोपर्टिज बोर्डर रेडियस छ है त। एन्ड त्यसको भ्यालु 50% या 50 px हाल्नु, सर्कल भइहाल्छ है। सी भयो नि त, यहाँ टाँसिरहेको छ नि सी। तर मलाई होइन त्यसको बिचमा अलिक ग्याप चाहिरहेछ भने यसरी प्याडिङ 2 px हालिदिन्छु है त। एन्ड सी भएन गाइज, प्याडिङ 2 px 5 हालिदिउँ न, सेभ। अब हेरिन्छ कि सी यस 5 धेरै भयो, 4 3 3 हेरौँ है, ओके 3 ठिक छ ल है त। सी अब होइन यसरी अल्टले हामी टार्गेट गऱ्यौँ जसको एट्रिब्युट अल्ट छ है। एन्ड यसलाई मैले हटाइदिएँ भने हेर्नु सेकेन्ड इमेजको हुँदैन है गाइज, सी बिग्रियो नि है। मैले अब यसलाई कन्ट्रोल जेड गरिदिएँ। अब हामी कसरी पनि टार्गेट गर्नु सकिन्छ भने नि अल्टको भ्यालु इमेज छ भने है त्यसलाई टार्गेट गर भनेको है त। अब यसको आउटपुट हेर्ने भने सी दोस्रोको भएन, किन भएन? यसमा त इमेज छ त्यही पनि भएन गाइज, किन? किनभने यसले हेर्छ एक्ज्याक्ट भ्यालु हेर्छ है त इमेज। अब मैले होइन यहाँ यसरी स्पेस दिएँ भने लिन्छ त, लिन्छ गाइज सी, बट लिएन। किन त? किनभने यसले एक्ज्याक्ट हेर्छ है गाइज, यो केस के हुन्छ सेन्सिटिभ हुन्छ है त। अब मलाई यो पनि लिनु मन छ भने कसरी गर्न सकिन्छ भने यसरी है स्टार यसरी, ओके यसको अगाडि हेर गाइज यसरी है सेभ गऱ्यो भने सी अब दोस्रोको पनि लियो के है। बट मैले होइन यसलाई यसरी आई गरिदिएँ भने यो लिन्छ त, लिँदैन गाइज, किनभने यो केस सेन्सिटिभ हो है त। सी लिएन नि। अब यसलाई पनि लिनु मन छ भने के गर्नु भने तपाईँहरू यसको पछाडि आई लेखिदिनु के, एन्ड सेभ एन्ड सी लियो अब यसले। त्यसै गरी होइन के छ भने अब अझै अरू के छ त गाइज, स्टार भयो होइन, अझै छ यसरी है त, यसरी सी सेभ गरेँ ल। अब यसले कुन कुनलाई लिएला त गाइज, सबैलाई लिन्छ, हेरौँ आउटपुट, सबैलाई लियो। अब कसरी लियो त, यसले के गर्छ त गाइज, यसले के गर्छ त, यसले एक्ज्याक्ट हेर्छ है गाइज, एक्ज्याक्ट यो इमेज हेर्छ है इमेज। तर यहाँ हामी केस सेन्सिटिभ लगाइदिएको छौँ, यसले गर्दा त्यो लिएको हो होइन। अब हामी के गरौँ भने अब यसले हेरौँ है, सी लिएन नि, हेर्नुभयो। अब मैले होइन यसलाई यसरी यसरी लेखिदिएँ भने यो दोस्रो इमेज लिँदैन के, सेभ हेरौँ सी लिएन नि। अब यो दोस्रो इमेज पनि लिनु मन छ भने यहाँ स्टार लगाइदिनु हो गाइज यसरी, एन्ड सेभ एन्ड सी लियो है त। I hope कि तपाईँहरूले स्टार र यसको बिचको कसरी कहाँ वर्क गर्छ भनेर सिलेक्ट गर्दाखेरि थाहा पाउनुभयो होला है। यसले के हेर्छ, एक्ज्याक्ट हेर्छ है त, एक्ज्याक्ट वर्ड इमेज हुनु पर्यो है, बट यसरी हेर्दैन है त। सी लागेन। एन्ड स्टारले के हेर्छ भने वर्ड छ भने हैन सिलेक्ट गरिहाल्छ कि। जस्तै यहाँ हेयर इमेज छ नि त, मैले यसको अगाडि यसरी डमी पनि लेखिदिएँ भने यो सिलेक्ट हुन्छ है त। सी भयो नि, हो यसरी गर्न सकिन्छ है गाइज। एन्ड केस इनसेन्सिटिभको लागि त आई छँदैछ। सेभ। अब मैले यहाँ क्यापिटल I पनि लेखिदिएँ भने यसरी आई यसले लिन्छ है त। एन्ड मैले यहाँको यसरी पनि लेखिदिएँ भने, यसरी पनि लेखिदिएँ भने सिलेक्ट हुन्छ के गाइज है। सी हेर्नुभयो है त। I hope कि तपाईँहरू बुझ्नुभयो होला यो एट्रिब्युट सिलेक्टर। एन्ड यो बटनलाई पनि टार्गेट गर्न सकिन्छ है, यसको एट्रिब्युटलाई टार्गेट गरेर। म त्यो चाहिँ तपाईँहरूमाथि छोडिदिइरहेको छु अहिलेलाई है, तपाईँहरूको लागि टास्क। एन्ड तपाईँहरूलाई यो एक्सप्लोर गर्नु मन छ भने के गर्नु भने गुगलमा आउनु होइन, के लेख्नु एट्रिब्युट सिलेक्टर्स इन CSS है त। एन्ड यहाँ गएर हेर्नु है। एन्ड यो पनि छ, MDN को पनि हेर्दा भयो है, सी यसको पनि हेर्दा भयो। यसरी टार्गेट, यो मैले ब्ल्याङ्क भनेको थिएँ हेर्नुभयो, यो पनि भनेको थिएँ, यो इमेजको सँग मैले भने होला, तर यहाँ यसले एङ्कर ट्यागमा लिएको छ कि टाइटलमा लिएको छ। ओके यहाँ आएर हेर्नु है, तपाईँहरू एक्सप्लोर चाहिँ गर्नु, यहाँ आएर हेर्दा भयो है। MDN पनि हेर्दा भयो, सी MDN को पनि छ, टन्नै छ है, हेर्नु प्लस छ, यसरी के भन्छ अर्को साइन हुन्छ नि यसरी, इन्टरको अगाडि लाइक टपमा हुन्छ नि यसरी गाइज है। कसरी भन्यो भने नि मैले तपाईँलाई हेराइ नै दिएँ है, यस्तो है, यस्तो यो यस्तो पनि हुन्छ, यो प्लस पनि हुन्छ है गाइज। तपाईँहरू एक्सप्लोर गर्नु है यिनीहरूले के गर्छ भनेर, यो म चाहिँ तपाईँहरूमाथि छोडेँ है। अब यता आएर यहाँ एमडिएनमा गएर हेर्नु, एक्सप्लोर गर्नु है। यहाँ पनि हेर्नु W3 स्कुलमा है एट्रिब्युट सिलेक्टर्स कसरी सिलेक्ट गर्नु सकिन्छ भनेर। एन्ड यति नै हो गाइज है आजको यो भिडियोमा। यदि तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला। एन्ड कोडहरू चाहियो भने के गर्नु भने गिटहबमा जानु एन्ड यो नेक्स्ट लेभल कोड्स भन्ने सर्च गर्नु, मलाई फलो पनि गर्नु है। एन्ड रिपोजिटरी छ नि यहाँ आउनु होइन। एन्ड यो सिएसएस ट्युटोरियल्सको हो है, सिएसएस ट्युटोरियल्समा यसरी क्लिक गर्नु। एन्ड यो कमिट्स हेर्नु हुँदैछ नि, यहाँ कमिट्स हो, यो कमिट्स वाइजमा क्लिक गरेर यहाँ हेर्नु है। मैले मोल सिलेक्टर्स पढाएको थिएँ योभन्दा प्रिभियस भिडियोमा, त्यसको कोड यहाँ छँदैछ। यो भिडियोको कोड पनि म यहाँ पुस गरिदिनेछु, तपाईँहरू हेर्नु होला है त। एन्ड यस यति नै हो है। अब तपाईँहरू चाहिँ ट्राई चाहिँ गर्नु है, प्र्याक्टिस चाहिँ गर्नु एन्ड एक्सप्लोर पनि गर्नु। एन्ड आजको लागि यो भिडियोमा यति नै। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.